जो जो साथीहरूको फेसबुकको पेआउटमा यहाँनिर यस्तो खाले प्रब्लम देखाइरहेको छ त्यो साथीहरूले भिडियोलाई एकैछिन रोकेर हेर्नु होला है त। यस्तो प्रब्लम के गरेर आउँछ अनि यो प्रब्लमलाई हामीले सल्भ कसरी गर्न सकिन्छ त, मैले आजको भिडियोमा तपाईहरुलाई यो कुरा जानकारी दिन गइरहेको छु, यही कुरा सिकाउन गइरहेको छु है। धेरैजना साथीहरूको पेआउटमा यस्तो खाले प्रब्लम देखिरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ your earning from ads on reels, यो एड्स अन रिल्स हुने बेला चाहिँ यस्तो प्रब्लम आएको थियो। तपाईहरुको यो ठाउँमा चाहिँ यहाँनिर content monetization, star, subscription, creator star fund भन्ने देखाइरहेको होला है त। अब हामीले विशेष गरी ध्यान दिनुपर्ने भनेको साथीहरू पेआउटमा हो। तपाईहरुको पेआउट ठिक भयो, कम्प्लिट भयो भने न तपाईले कमाएको फेसबुकमा कमाएको पैसाहरू अकाउन्टमा ल्याउन सक्नुहुन्छ। तपाईले पेआउट त्यहाँनिर ठिक छैन, तपाईको पेआउट कम्प्लिट गर्नुभएको छैन, जत्तिकै फेसबुकमा काम गरे पनि जति कमाए पनि अकाउन्टमा ल्याउन सक्नुहुँदैन। त्यसैले गर्दा हामीले ध्यान दिनुपर्ने भनेको पेआउटमा है त साथीहरू। अब तपाईहरुले एउटा कुरा पनि यहाँनिर ध्यान दिनु, तपाईले दुईवटा पेआउट अकाउन्ट बनाउनु भएको छ भने साथीहरू यहाँनिर चाहिँ यस्तो खाले प्रब्लम देखाउँछ। यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर है त, यो एरोमा दाब्नु भयो भने यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर तल मेरो यो दुईवटा पेआउट अकाउन्ट देखिरहेको छ। तपाईहरुको पनि यस्तै देखेको छ होला। जो जो साथीहरूको दुईवटा पेआउट अकाउन्ट बनाउनु भएको छ या एउटै पेआउट अकाउन्ट छ तर तपाईहरुको यस्तो प्रब्लम छ भने अब एकैछिन रोक्नुलाई। यस्तो समस्या चाहिँ साथीहरू तपाईहरुले पेआउट सेटअप कम्प्लिट नगर्दाखेरि चाहिँ यस्तो भएको है त। जस्तै तपाईले यहाँनिर बिजनेस ओनर नामहरू हालिदिनु भयो अनि ब्याङ्क अकाउन्ट पनि हालिदिनु भयो, लास्टमा तपाईले ट्याक्स इन्फर्मेसन कम्प्लिट नगर्दाखेरि यस्तो भएको है त। अब म देखाउँछु तपाईहरुलाई। यहाँनिर तपाईहरुले चाहिँ सेटिङमा यो पेआउट सेटिङ चाहिँ साथीहरू यहाँनिर यो एरोमा दाब्नु होला। यसमा दाबिसके पश्चात यहाँनिर देखिन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ अब ब्याङ्क अकाउन्ट त यहाँनिर राखिएको छ। अब तल देख्न सक्नुहुन्छ यहाँनिर बिजनेस ओनर नामहरू पनि राखिएको छ। बस एउटा कुरा यहाँनिर देख्न सक्नुहुन्छ ट्याक्स इन्फर्मेसन कम्प्लिट गर्ने। यहाँनिर देख्न सक्नुहुन्छ to receive your earning at your tax info now भनेर यहाँनिर देख्न सक्नुहुन्छ। यसको मतलब यहाँनिर जो जो साथीहरूको यो देखाइरहेको छ तपाईहरुले ट्याक्स इन्फर्मेसन कम्प्लिट गर्नुपर्छ है त। अब पहिलो स्टेप भनेको साथीहरू जस्तै यसलाई अब कसरी चाहिँ हामीले यो ट्याक्स इन्फर्मेसन कम्प्लिट गर्ने त, अब ब्याङ्क अकाउन्ट पनि राख्नुभएको छ, बिजनेस ओनर नाम पनि राख्नुभएको छ भने सिधै तपाईहरु चाहिँ यो जस्तै यो फिनिसिङ सेटअप भन्नेमा दाब्नु होला है त। यहाँनिर यो फिनिसिङ सेटअप भन्ने देखाइरहेको छ, यसमा यसरी क्लिक गरिदिनु होला है त। यसमा क्लिक गरिसके पश्चात साथीहरू अब ध्यान दिनु होला, मेरो यहाँनिर दुईवटा अकाउन्ट बनेको हुनाले यहाँनिर यस्तो खाले देखाइरहेको छ। जो जो साथीहरूको दुईवटा अकाउन्ट छैन एउटै अकाउन्ट यहाँनिर देखाइरहेको होला, सिधै तपाईहरुले फिलअप गर्दै अगाडि बढ्न सक्नुहुन्छ। अब यहाँनिर एउटा कुरा ध्यान दिनुहोस्, तपाईहरुले दुईवटा अकाउन्ट बनाउनु भएको छ, दुईवटा पेआउट अकाउन्ट नै तपाईँको यहाँनिर बिग्रेको छ, मिस्टेक छ होला, तपाईँको डेट अफ बर्थडे मिस्टेक होला, बिजनेस ओनर नाम मिस्टेक होला अथवा बिजनेस टाइपमा चाहिँ मिस्टेक होला। त्यो मिस्टेक छ भने सिधै तपाईँहरूले एक चान्स हुन्छ, यहाँनिरबाट तपाईँहरूले तल देख्न सक्नुहुन्छ, यहाँनिरबाट एड न्यू बिजनेस इन्फो भन्नेमा चाहिँ तपाईँहरूले यहाँबाट नयाँ पेआउट अकाउन्ट बनाउन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ। अब यहाँनिरबाट तपाईँले नयाँ पेआउट अकाउन्ट बनाउन सक्नुहुन्छ। पेआउट अकाउन्ट बनाउँदा मिस्टेक नगर्नुपर्ने भनेको तपाईँले लिगल फास्ट नेम, त्यसपछि तपाईँले लिगल लास्ट नेम, अनि त्यसपछि तपाईँहरूले चाहिँ डेट अफ बर्थ अनि कन्ट्री है त, यो चाहिँ मिस्टेक नगर्नु होला। अनि बिजनेस टाइप, अर्को कुरा बिजनेस टाइप पनि मिस्टेक गर्नु भएन है त। जस्तै तपाईँले नयाँ पेआउट त्यो दुईवटै बिग्रेको छ अथवा तिनवटा, चारवटा, पाँचवटा, साथीहरूको 13-14वटासम्म पनि अकाउन्ट मैले देखेको छु। त्यसैले गर्दा अब तपाईँहरूले चाहिँ विशेष गरी ध्यान दिएर तपाईँको यो पेआउट अकाउन्ट ठिक छ भने यसमै यहाँनिर यो टिक लगाउनु होला, यसरी टिक लगाएर यहाँनिर नेक्स्ट गरिदिनु होला। अनि यहाँनिरबाट तपाईँहरूले जो अब सबै तपाईँको ठिक छ भने यहाँबाट क्लिक गर्न सक्नुहुन्छ। ठिक छैन भने अब तपाईँले नयाँ पेआउट बनाउन चाहनुहुन्छ भने यहाँनिरबाट तपाईँलाई एड न्यू बिजनेस इन्फोमा चाहिँ क्लिक गरेर नयाँ पेआउट बनाउन सक्नुहुन्छ। अब यहाँबाट जस्तै नयाँ पेआउट बनाए पनि अथवा पुरानो पेआउटलाई सेलेक्ट गरे पनि तपाईँले जस्तै म यहाँनिर सेलेक्ट गरिदिन्छु, यसलाई सेलेक्ट गरिसके पश्चात तपाईँले जो अब बिजनेस ओनर नाम पनि हालिसक्नु भएको छ अनि यहाँनिर ब्याङ्क अकाउन्टहरू पनि हालिसक्नु भएको छ। अब सबै कुरो ठिक छ भने तपाईँहरूले चाहिँ यहाँनिर यस्तो यसमा क्लिक गरिदिने, यसमा टिक लगाइदिने ब्याङ्कमा। अनि यहाँनिर दुईवटा अप्सन हुन्छ है साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ लिङ्क पेआउट मेथड अनि तल देख्न सक्नुहुन्छ न्यू पेआउट मेथड भनेको छ। अर्को जोड्ने छु कि यहाँनिर चाहिँ त्यसलाई नै तैँले लिङ्क गर्नुहोस् भनेर दुईवटा अप्सन रहेको छ है त। जो साथीहरूको प्रब्लम आएको छ त्यो साथीहरूलाई भन्दैछु है त। अब तपाईँहरूले चाहिँ यो ठिक छ भने ब्याङ्क अकाउन्ट ठिक छ भने तपाईँले यहाँबाट लिङ्क पेआउट मेथड निलो कलरमा दाब्न सक्नुहुन्छ। होइन तपाईँले यो ब्याङ्क अर्कैको चेन्ज गर्ने त्यहाँ पनि मिस्टेक छ भने चाहिँ तपाईँहरूले एड न्यू पेआउट मेथड भनेर क्लिक गर्न सक्नुहुन्छ। अब सिम्पली तपाईँले यति गरिसकेपछि यहाँनिर लिङ्क पेआउट मेथड गरिदिनु होला। यहाँनिर चाहिँ मैले क्लिक गरिदिएँ है त। अब यसमा क्लिक गरिसकेपछि अब ध्यान दिनुहोस्, यहाँनिरबाट यी देख्न सक्नुहुन्छ यहाँनिर एड ट्याक्स इन्फो भनेर यस्तो खाले आउँछ। यस्तो खाले आइसकेपछि यसमा यसरी क्लिक गरिदिनु होला है त। यति क्लिक गरिसकेपछि यतिले मात्र हुँदैन मेरो राजाहरू। अब धेरैजना साथीहरू यो भइसकेपछि ल फेरिबाट फेसबुक लगइन माग्यो अनि अब त भइसक्यो भनेर ब्याक गरिदिनुहुन्छ। हो, यही नै हो धेरै साथीले मिस्टेक गर्नुभएको। अब तपाईँले के गर्नुपर्छ थाहा छ? यहाँनिरबाट तपाईँहरूले चाहिँ जस्तै यसमा क्लिक गरिदिने, यहाँनिरबाट तपाईँको इमेल अनि पासवर्ड हानिदिने त। पासवर्ड हानेर लगइन गर्ने साथीहरू, लगइन गरिसके पश्चात त्यसपछि कन्टिन्यू भन्ने जान्छ, त्यसलाई कन्टिन्यू गर्दै ट्याक्स इन्फर्मेसन कम्प्लिट गर्नुपर्छ है त। अब यहाँनिर मैले यो प्रोसेस सिकाउनलाई भने भिडियो धेरै लामो हुनसक्छ, तपाईँहरूले अर्को भिडियो मैले बनाइसकेको छु ट्याक्स इन्फर्मेसन कसरी कम्प्लिट गर्ने भनेर, त्यो भिडियो मजाले हेर्नुहोला, तपाईँहरूलाई थाहा हुन्छ है त साथीहरू। मलाई लाग्छ यो भिडियो हेरेर तपाईँहरूले बुझिसक्नु भएको छ, नबुझ्नु भएको साथीहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यस्तै यस्तै भिडियो म तपाईँहरूको माझ लिएर आउने गर्दछु। Thank you.